हेलो गाइज, सम्पूर्ण नमस्कार। यति बेला भने पापु गाउँ भन्नेतर्फ आइरहेको छु म यति बेला। यहाँ चाहिँ एकदम हरियाली देख्दाखेरि मलाई एकदम खुसी लाग्यो अनि एउटा भ्लग त फेरि बनाइहालौँ न त, के छ त भन्ने भयो। आज विशेष कामले यहाँसम्म आउने एउटा अवसर जुट्यो, एकदमै ह्याप्पी छु। यति बेला भने एकदम बर्खाले गर्दा हेर्नुहोस् त यो घाँस, यस्तो हरियो घाँस छ, यस्तो राम्रो घाँसहरू पलाइरहेछ। पारी हेर्नुहोस् त, आहा, जङ्गल कति राम्रो आनन्दको मौसम छ। यस्तै छ। के छ खबरहरू हजुरहरूको, के गर्दै हुनुहुन्छ यति बेलाको बसाइमा? हामी त के गर्ने, यस्तै हो, कहिले कतै कहिले कतै घुम्ने कार्यक्रम चाहिँ जारी छ। यहाँ चाहिँ ऊ माथि चाहिँ पुरा माथि हाउडो लागिरहेछ, हाउडो लागिरहेछ एकदम, आहा बतास चलिरहेछ। यस्तो आनन्दको मौसम है। यो हुन त हिमाली जिल्लामा हावापानीको लागि त उत्कृष्ट नै हुन्छ, तैपनि अझै यो बर्खायाममा पनि यति आनन्दको मौसम छ। हेर्नुहोस् त यो घाँस, आहा कति राम्रो घाँस छ। के गर्ने साथीहरू, बर्खामा जे होस् रमाइलो देखिन्छ। डाँडा काँडा, पहाडहरू, झरना, ताल तलैयाहरू सबै कुराहरू चाहिँ बर्खामा एकदमै राम्रो देखिन्छ। अब म त यहाँ आएँ, हजुरलाई पनि त यहाँको बारेमा अलिकति बुझाउनु पर्यो भनेर मैले यहाँ हजुरहरू समक्ष देखाउन चाहेँ। हेर्नुहोस् है, एकदमै राम्रो छ बर्खायाम। अब यो बिस्तारै सानो सानो पानी झरी पर्दैछ है। म उकाली हिँड्दैछु, फेरि उकाली हिँड्दैछु। त्यो खोलादेखि हामी माथि आइरहेको छु। एकदमै बेस्ट हावा चलिरहेछ, आनन्दसँग हिँडिरहेको छु, एकदम I'm happy छु। अनि यति बेला पापु गाउँ भन्ने ठाउँ, आज यो नयाँ गाउँमा म प्रवेश गर्दैछु। त्यहाँको गाउँ कस्तो छ आज चाहिँ मैले पनि हेर्छु र तपाईँहरूलाई पनि जानकारी गराउँछु भन्ने अनुरोध गर्दै। के छ टोली, थाक्यो के हो? थाक्यो? अनि यहाँ मसँग चाहिँ अलिक ठुलै ग्रुप छ। टोली चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, म चाहिँ अलि पछाडि छु। यहाँ पापु गाउँ होइन, कति घर छ अरे यहाँ माथि? 97 घर छ। तर आनन्द छ होला माथि है, राम्रो छ ठाउँ है। ल ठिक छ, अन्य जानकारी तपाईँहरूलाई म पुनः राख्ने नै छु भन्दै यति बेला सानो क्लिप अफ गरेँ। धन्यवाद।